अहिले पुराना चाहिँ ऐन कानुनहरू पल्टाएर हेर्ने हो भने श्रम भन्ने कुरा त्यो नीति कानुनमा कमै ठाउँ उल्लेख गरिएको छ। त्यस कारणले गर्दा नीति कानुनहरूमा हरित रोजगारी विकास गर्ने दीर्घकालीन अब पोलिसी चाहिँ जस्ट ट्रान्जिसन पोलिसी चाहिँ बनाउनु आवश्यक छ। सरकारले बनाउने कुरा भयो। प्रभावित क्षेत्र प्रदेश पहिचान गरी श्रमिक संरक्षणका कानुन तथा निर्देशिका आवश्यकता पर्यो भने त्यसको नियमावली समेत बनाउनु आवश्यक छ। जलवायु मैत्री उद्योगलाई कर छुट, अनुदान या के के दिन सकिन्छ, प्रोत्साहन हैन, के के दिन सकिन्छ। ट्याक्स मात्र तिर मात्र भनेर त भएन नि, च्यापेर मात्र भएन, त्यसलाई चाहिँ कसरी गर्ने हो। जस्तै अहिले भेहिकलहरू आइरहेछ, यी भेहिकलहरू हैन, ग्रिन जबलाई उत्पादन गर्ने खालका जबलाई र ग्रिन जबलाई अन्त्य गर्ने खालका जब उत्पादन गर्नेलाई एउटै ट्रिट गर्यो भने के हुन्छ? यो कुरा चाहिँ के भयो भन्दा मिल्दैन। त्यसकारण यी सबै सवालहरू कानुन बनाउनेदेखि लिएर प्रभावित क्षेत्रलाई चाहिँ इन्करेज गर्नेदेखि लिएर मजदुरहरूलाई पनि कामदारहरूलाई पनि इन्करेज गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ। यति गर्यो भने राम्रो हुन्छ। तर व्यवहारमा के छ, तपाईँले छलफल गरिसक्नु भएको छ, को पाउँछ, हामी पनि जानु पाऊँ भनेर निवेदन हाल्छौँ, साह्रै राम्रो कुरा हामी राख्छौँ भन्छन् अहिलेसम्म, तर के छ मैले भन्नै परेन हैन। यो हिसाबले व्यवहार गर्नु भएन भन्ने हाम्रो भनाइ हो। त्यसपछि चाहिँ अब अर्को कुरा के गर्नुपर्छ भन्दा जुन अहिले हामीले योगदानमा आधारित सामाजिक सुरक्षा भनिरहेका छौँ, सामाजिक सुरक्षाको ले पनि यसलाई चाहिँ सामाजिक सुरक्षाको पहुँचमा पनि वृद्धि गर्न सकियो भने राम्रो हुन्छ। अर्को कुरा चाहिँ तालिम र पुनर्वर्गीकरणको चाहिँ काम गर्नुपर्छ हैन। अब जस्तै भन्नुहोस् न, पहिला चाहिँ इलेक्ट्रिक भेहिकल आउनुभन्दा अगाडि पेट्रोल डिजेलले चल्ने भेहिकलहरू आइरहेको थिए। अब त्यसको चाहिँ रिप्लेस इलेक्ट्रिकले गरिसकेपछि हाम्रा अधिकांश अटो मेकानिक्सहरू बेरोजगार बन्दै गइरहेको छ। अब बेरोजगारलाई चाहिँ के रोजगार दिनलाई के गर्ने? यी भेहिकललाई चाहिँ मर्मत गर्ने, यी भेहिकललाई चाहिँ अब बनाउने खालका तालिम दियो भने, सिप दक्षताको चाहिँ तालिम दियो भने त्यसले चाहिँ रिप्लेस गर्छ, मजदुरहरू निराशा हुनु पर्दैन हैन। त्यस कारणले गर्दा यस्ता कुराहरूलाई काम गर्नुपर्छ। श्रमिकलाई नयाँ हरित सिप सिकाउनेदेखि लिएर तालिम उपलब्ध गराउने काम सरकारकै हो। यी सबै काममा चाहिँ अब जोखिमयुक्त ठाउँबाट मुक्त गर्नका निमित्त पनि तालिमको आवश्यकता पर्छ।